नमस्ते, मेरो नाम सुजन सिंहजाली हो अनि म चाहिँ अहिले ब्रिटिस लाउरे हुनको लागि अहिले म यहाँ ट्रेनिङ गरिरहेको छु। एक वर्ष भइसक्यो ट्रेनिङ गरेको, लाउरेको लागि फर्म भरेर आइसकेको हो होइन। अनि योपालि चाहिँ म भर्ती हुन सक्छु होला आशा गरेको छु होइन।
सुजन सिन्जाली मगर जस्तै करिब 10,000 भन्दा बढी नेपाली युवा बेलायती सेनामा खुलेको करिब 400 पदको लागि भिडिरहेका छन्। बेलायती सेना र त्यस अन्तर्गतको सिङ्गापुर पुलिसका लागि केन्द्रीय अथवा अन्तिम छनौट प्रक्रिया आउँदो जनवरीदेखि पोखरामा सुरु हुँदैछ। अन्तिम छनौट अघि प्रतिस्पर्धीहरूले धरान र पोखरामा हुँदै गरेको क्षेत्रीय छनौटमा नाम निकाल्नुपर्ने हुन्छ। उपत्यकाको 3 जिल्ला बाहेक सबै जिल्लाका युवाले बेलायती सेनामा भाग लिन पाउँछन्। थोरै पदका लागि धेरै आकांक्षी हुने हुँदा बेलायती सेनामा भर्ती हुन निकै गाह्रो छ। प्रत्येक 100 प्रतिस्पर्धीबाट 4 जना मात्र छानिन्छन्। शारीरिक, मानसिक र बौद्धिक रूपमा आफूलाई अब्बल प्रमाणित गर्नुपर्ने हुँदा प्रतिस्पर्धीहरूले कति आफै कति ट्रेनिङ सेन्टरको सहारा लिएर प्रशिक्षण गर्ने गर्छन्। कुनै समय बाध्यता र अप्ठ्यारोबीच सुरु भएको गोर्खा भर्ती आफ्नो हजुरबुवाबाट प्रभावित भएर बेलायती सेना बन्ने सपना बुनेका सुजन जस्तै धेरैका लागि आज रहर र सामाजिक प्रतिष्ठाको विषय बनेको छ। बेलायती सेनाप्रति आकर्षण बढ्नु धेरै कारण छन्। मुख्यतः निष्पक्ष छनौट प्रक्रिया, राम्रो सेवा सुविधा र बेलायत सरकारले परिवारका सदस्यलाई दिने बसोबासको सुविधाका कारण युवाहरू आकर्षित हुने गरेको देखिएको छ। बेलायतले केही वर्ष अघिबाट गोर्खाका परिवारलाई बसोबासको सुविधा पनि दिन थालेको हो। नेपाली युवामा गोर्खा भर्तीको ठूलो आकर्षण रहेको भए पनि पछिल्ला केही दशकदेखि राजनीतिक वृत्तमा गोर्खा भर्ती केन्द्र बन्द हुनुपर्ने बहस चर्कदै गएको छ। नेकपा एमाले र माओवादी मिलेर बनेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले वामदेव गौतमको संयोजकत्वमा गठित कार्यदलले पनि आफ्नो प्रतिवेदनमा गोर्खा भर्ती बन्द गर्नुपर्ने सुझाव दिएको छ। गोर्खा भर्ती युवामाझ यति लोकप्रिय हुँदाहुँदै किन विवादित छ त? यो प्रश्नको उत्तर खोज्न बेलायती सेनाको इतिहास बुझ्न जरुरी छ। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच 1814 देखि 1816 सम्म चलेको युद्ध र त्यस लगत्तै दुई देशबीच भएको सुगौली सन्धिले बेलायती सेनामा नेपाली भर्ती हुने क्रम सुरु भएको थियो। उक्त युद्धमा नेपालले आफ्नो 2/3 भूभाग गुमाए पनि नेपालको बहादुरी र युद्ध कौशलताबाट प्रभावित भएर बेलायतले नेपालीलाई आफ्नो सेनामा भर्ती गर्न थालेको इतिहासकारहरू बताउँछन्। सुरुमा बेलायती सेनाका लागि मात्र भर्ती भए पनि इस्ट इन्डिया कम्पनीले भारत छोड्दा गोर्खा सैनिक बेलायती र भारतीय सेनामा बाँडियो। हाल भारतीय सेनामा 40,000 भन्दा बढी नेपाली कार्यरत छन् भने बेलायती सेनामा करिब 3,000 नेपाली कार्यरत छन्। गोर्खा भर्तीको विरोध गर्नेहरूले बेलायत र भारतले नेपाली युवा भाडाको सेनाको रूपमा प्रयोग गर्दै आएको बताउँदै आएका छन्। पहिलो र दोस्रो विश्वयुद्ध लगायत विभिन्न लडाईँमा नेपालीलाई बेलायतीहरूले ढालको रूपमा प्रयोग गरेको उनीहरूको आरोप छ। गोर्खा सेना बेलायतले लडेको प्राय सबै युद्धमा सामेल थिए। पहिलो र दोस्रो विश्वयुद्ध लगायत लडाईँमा कति मारिए भन्न गाह्रो भए पनि 2 लाख भन्दा बढी नेपालीले ज्यान गुमाएको अनुमान छ। विभिन्न राजनीतिक दल र पूर्व गोर्खा सैनिक सम्बन्ध विभिन्न सङ्घ संस्थाले विरोधका बावजुद नेपाली बेलायती सेनामा भर्ती हुने क्रम तत्काल नरोकिने प्राय निश्चित छ। विगत केही वर्षदेखि सेनाको संख्या कटौती गर्दै आए पनि गोर्खा भर्ती बन्द गर्ने कुनै योजना नभएको कुरा बेलायतले बारम्बार प्रस्ताउँदै आएको छ। नेपालबाट महिला पनि भर्ना गर्ने बेलायत सरकारको हालैको निर्णयले पनि यही कुरा पुष्टि गर्छ। धेरैको चासो नेपालले के गर्ला भन्ने हो। के गर्ला त नेपालले? नारामा जे भने पनि नेपाललाई गोर्खा भर्ती बन्दको औचित्य पुष्टि गर्न गाह्रो छ। यस्तो कदमको विरोध हुने त निश्चित छ नै, राष्ट्रले पनि वर्षौं अर्बौं गुमाउने छ। अझै महत्त्वपूर्ण कुरा त हरेक वर्ष 5 लाख भन्दा बढी नेपाली ठूलो धनराशि खर्चेर खाडी मलेसिया जान्छन्। सामान्य रोजगारीको अभावमा विदेशिन बाध्य यस्ता कामदारलाई रोक्न नसकेको राज्यले कुन नैतिकताको आधारमा गोर्खा भर्ती रोक्ला? उत्तर त्यति सहज छैन।